साँच्चै गरे हो काम? निकै थकित भयो नि होइन?
अलिअलि खासै।
घुमाइ पनि धेरै भयो। उफ, अब एकछिन रेस्ट गर्नुपर्छ साहेबा। मिठो बनाएर खाइरहनु भएछ। मैले त झन्डै यो थालै सिधाउनु आँटिसकेँ, एकदम मिठो लाग्यो। वा, अर्ग्यानिक खाना खाएर राम्रो हुनेछ है।
म घरबाट भए रेस्टिकेट, बाटोमा जाँदासँग दुईजनासँग भयो भेट, त्योसँग भयो 5 मिनट लेट, तर केटी रहेछ डुप्लिकेट।
भनेपछि सानो सानो हिन्ट्स तपाईँले दिइरहनु भएको छ है। कुनै पीडा त छैन नि मनभित्र त्यस्तो?
मान्छे भइसकेपछि थोरै पीडा त भइ नै हाल्छ होइन, अब नहुनु कुरा त छैन, नखुलाउँ अहिले होइन, त्यो बेला भइहाल्छ।
तर नखुलाउँ होइन, मनको पीडा तपाईँको पीडा नै छ। अनि आज हाम्रो सुल्टा र हाम्रो यात्रा कहाँको भयो?
हामी केर्खा।
केर्खासम्मको यात्रा छ। बिहानै हामी मुसीचोकबाट हामी प्रस्थान गर्दैछौँ। आज हामी केर्खामा गएर के के गर्छौँ, के के लिएर आउँछौँ होइन, त्यो हामी भ्लगमा पनि देखाउने प्रयास गर्नेछौँ। मुख्य मुख्य कुराहरू चाहिँ ल हेरौँ है। पिपल चोकमा आइसकेका छौँ। सुल्टाको गाना ठिक छ के?
कस्ती हो नि नौ डाँडा पारी, मेरी माया। अलिअलि सोल्टी, खासै त अब जानिँदैन साहेब।
र पनि राम्रो छ, तपाईँको भोइस एकदम राम्रो छ। भोइस अफ नेपालमा तपाईँ पनि जानु भने राम्रो हुन्छ है।
निष्ठुरी माया रुवायो रुवायो, बैवनी मायाले छल गर्यो हजुर, घरको न घरको बनायो हजुर, हो मर्नु नबाँच्नु पर्यो नि हजुर।
म एउटा कुरा सोल्टालाई सोध्छु कि, तपाईँले बिहानै जहिले गुनगुनाएको म सुन्छु, बेलुका साँझ होइन, तर यस्तो सेन्टिमेन्टल सङहरू मात्रै तपाईँले गाइरहनु भएको हुन्छ।
हजुर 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 हजुर।
मनभित्र ठुलै पीडा छ कि के हो तपाईँ?
होइन, अब पीडा, अब मान्छेको पीडा त सबैको भइहाल्छ, र पनि यसो थोरै मनलाई शान्त सुल गर्न लागि होइन।
सेन्टिमेन्टल गानै तपाईँलाई चाहिँ अत्याधिक मनपर्छ भन्, कुनै पीडा त छैन नि मनभित्र त्यस्तो?
मेरो यही हो होइन, जस्तै मान्छे भइसकेपछि थोरै पीडा त भइ नै हाल्छ होइन, अब नहुनु कुरा त छैन, नखुलाउँ अहिले होइन, त्यो बेला भइहाल्छ पीडा त।
तर नखुलाउँ होइन, मनको पीडा तपाईँको पीडा नै छ। ल ठिक छ, तै पनि हार खानु हुँदैन।
यस्तो भन्छ नि त, तिमी फुल भए म बास्ना बनिदिन्थेँ, तिमी जुन भए म घाम बनिदिन्थेँ, तिमीले मलाई पानी दिए म विष भए पिइदिन्थेँ होइन।
भनेपछि कता?
म घरबाट भए रेस्टिकेट, म घरबाट भए रेस्टिकेट, बाटोमा जाँदासँग दुईजनासँग भयो भेट, त्योसँग भयो 5 मिनट लेट, तर केटी रहेछ डुप्लिकेट।
भनेपछि सानो सानो हिन्ट्स तपाईँले दिइरहनु भएको छ है।
यो चाहिँ त अब दिनु पऱ्यो नि त होइन, दिनु हुन्छ नि त।
ल ठिक छ, हामी इन्जोय गर्दै जानेछौँ। हाम्रो मेमोरेबल मोमेन्टहरू आयो भने हामी क्याप्चर पनि गर्दै जानेछौँ है।
ए
अहिले चाहिँ हामी जगत बस्तीमा आइपुगेको छ, बितामे झापा।
के भगाएर लिएर आएको छ कि क्या?
हजुर के चाहिँ?
भगाएर लिएर आएको छ कि क्या?
त्यस्तो छैन
किन सक्यो?
म त्यस्तो छैन नि,
थाकेको थाकेको थाकेको।
थाकेको अन्त पत्याउँदैन कसैले हामी जस्तोलाई।
अब हाल्ने ठाउँमा नहालेर अर्कै ठाउँ हाल्छु होला।
अङ्कलले फेरि हँसाएर मार्ने भयो।
धन्यवाद दाई।
कति हो?
100 रुपिस। ए।
तपाईँलाई भनेर मात्रै दिएको नि, तपाईँलाई भन्दा कति दिन्थ्यो? ला आजले डरै गरेर पठाउनु
नकरुनी।
लु अब फोटो खिचेर मान्छेलाई हालिदिन्छु अब भयो।
आज फेसबुकमा।
ल हामी क्रस गरौँ। हामी केर्खा जाँदैछौँ। पहिलो बस नै हामीले भेटाएका छौँ होइन। ल हाम्रो यात्रा एकदम राम्रो हुनेछ है। हामी केर्खा आइपुगेका छौँ। केर्खा बजार भनेको यही हो सोल्टा?
हजुर यही हो।
ए उता चाहिँ चुलाचली। केर्खा बजार, क्याम्पा तोकाची। हामी क्यार्खाबाट
अब नि दाइ यहाँबाटदेखि यसो ओह्रालो जाने बाटो छ क्या, फेरि एउटा पछि हाइवे। अँ यता जानुपर्छ।
अब अझै धेरै छ कि सोल्टा?
छैन अब त कति पनि छैन।
ए
कस्तो ठोक्यो यार।
कहाँ?
यहाँ नि
हामी आइपुगेका छौँ हौ। ल यो राइटोल अरे, राइटोल भने
ए सुन, आँप डाँडा भन्छ
ए आँप डाँडा।
राइटोल नभन, आँप डाँडा भनेको थियो भने अघि म बुझिहाल्थेँ नि, आँप डाँडा भन्छ यसलाई।
36 लाख 25 लाखमा यो सबै किनेको।
25 लाख।
ठाउँ त राम्रो रहेछ नि त यहाँ पनि। यो मेन रोड चाहिँ ठ्याक्कै कता जान्छ हौ?
उँधो चाहिँ थाहा भएन।
यता चाहिँ बिर्तामोडतिर जाने हो भयो होइन? यतादेखि चाहिँ कता जान्छ होला? उठ उठ उठ।
दारा आइसकेको जस्तो छ कि ए होइन रहेछ।
खतरा। बाख्राहरू पनि रहेछ नि त है। जाडो होला बिचराहरूलाई। आज सोल्टी हामी पुरा मेजबानमा छौँ है होइन। यता दुध छ, अनि यहाँ भनेको यो चाहिँ शुद्ध गाईको घिउ छ होइन। यहाँ डल्लो खुर्सानी छ, अनि सोल्टाले मिठो एकदमै मिठो बनाएर खाइरहनु भएको छ। मैले त झन्डै यो थालै सिधाउनु आँटिसकेँ, एकदम मिठो लाग्यो। वा अर्ग्यानिक खाना खानु पाइयो होइन। न
तपाईँ खानु न।
म पनि कहाँ धेरै खान्छु र घिउ, अब खाइयो यत्रो धेरै खाएर त अनि दुध यत्रो छ, आम्मामामा यत्रो दुध खाइयो भने त अनि भात मैले सिधाइसकेँ। आम्मामामा यो शुद्ध गाईको दुध लगभग यहाँ आधा किलो छ होला हौ, आधा लिटर। अब यति खाएर यसको रिजल्ट के हुने हो होइन? यो घिउ खाइसक्यो, मैले दुई चम्चा त घिउ नै खाइसकेँ भने पछाडि आज त डाइटिङ त खतरा हो त सोल्टा। यो भनेको लोकल धानको हो फेरि होइन, भात पनि छुट्टै टेस्ट थियो के भातको
त्यसमा त्यसै छ।
लोकलको। सोल्टाले पनि बजाउँदैछ। हामी चढेको सवारी साधनको प्लग चुटिएको अवस्था होइन। अनि अब हामी र दाइले चेन्ज गर्दैछौँ। उहाँको पिरा हेर्नु त यस्तो दामी गरी बिसाएर चालाचुली कि कहाँको पो दाइ अरे उहाँ त।
चुल्हा
ए चुलाचुली, ए चुलाचुली चाहिँ भयो त नि। ल करेक्सनको लागि धन्यवाद सोल्टालाई। आज सोल्टाको सोल्टिनी पनि भेटिराख्यौँ होइन, तर बोलचाल भएन तपाईँहरूको। तर धेरै वाच चाहिँ गर्दै हुनुहुन्थ्यो तपाईँलाई यता आइजाँदाखेरि नि है। अनि हामी अहिले ठ्याक्कै बिर्तामोड झरिसकेका छौँ। बसदेखि आएको थाहा भयो लोकेसन जाउँ होइन त?
अरे जाउँ ल हेर्नु।
Let's go. केर्खाबाट बिर्तामोड आइपुग्नु धेरै बेला लाग्दो रहेछ त है। के भन्ने ठाउँमा हौ जानुपर्ने अब?
मेरो गोविन्द कलेज।
गोविन्द कलेज। ओहो, केर्खादेखि पनि आइपुग्यो सोल्टिनी।
मजाले अलिअलि खासै
निकै थकित भयो नि होइन? ठिक छ, आइपुग्यो ज्यास।
केर्खाबाट सकुशल आइपुग्यो। मलाई त नजिकै होला जस्तो लागेको थियो, निकै टाढो पो रहेछ त हौ। तर पहिलोपटक भएर पनि होला नि, तर धेरै उपलब्धि चाहिँ गरियो। केरा, आलु, त्यहाँदेखि लिएर लोकल धानको चामल लिएर आइयो। एकदम राम्रो घुमाइ पनि धेरै भयो। उफ, अब एकछिन रेस्ट गर्नुपर्छ साहेबा।